भर्खरै मात्र ब्रेकिङ न्युज आएको छ साथीहरू। नेपालमा अहिले यो विषम परिस्थिति भइरहेको थियो, तर आज दिनभर बसेको छलफलले आज एउटा कुरा चाहिँ टुङ्गो लगाएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई संसद विघटन हुने बित्तिकै अब नेपाल सरकारको प्रधानमन्त्री बनाउने तयारी भइराखेको छ। आज चाहिँ कुरा टुङ्गो लागेको छ साथीहरू। एकदमै अब यो खुसीको खबर भनौँ के भनौँ, यो एउटा खुसीको खबर नै हो। जे होस्, आजसम्म हामी हाम्रो एउटा प्रमुख विहीन भएका थियौँ। देशमा कोही पनि देश चलाउने व्यक्ति थिएन। त्यसैले अब चाहिँ अन्तरिम सरकार बन्ने भयो सुशीला कार्कीको नेतृत्वमा। अब संसद विघटन हुने बित्तिकै सुशीला कार्कीलाई प्रधानमन्त्रीको शपथ खुवाउने तयारी भइरहेको न्युजहरू आइराखेको छ। एकदमै अब चाहिँ फेरि नेपालमा चुनाव हुने भयो। अब यो अन्तरिम सरकारले केही परिमार्जन गर्न चाहिँ आवश्यक छ, किनकि नेपालमा जेनजी पुस्ताले यत्रो धेरै आन्दोलन गर्यो, यत्रो आहुति दियो अनि यत्रो बलिदान दियो। यसको उपलब्धि चाहिँ अब पक्कै पनि केही परिमार्जन चाहिँ हुनुपर्छ। देशमा चाहिँ कस्तो खालको यो व्यवस्था आइदिए हुन्थ्यो जस्तो लाग्छ, कमेन्ट गर्नुहोला है त साथीहरू।